नमस्कार, म छेवाङ योन्जन, जनसरोकारमा स्वागत छ। आज राष्ट्रिय किसान दिवस। भारतको पाँचौं प्रधानमन्त्री चरण सिंहको जन्म जयन्तीको अवसरमा सरकारले 2001 देखि आजको दिनलाई राष्ट्रिय किसान दिवसको नाममा पालन गर्ने घोषणा गरेको थियो। यसैले आज देशभरि नै राष्ट्रिय किसान दिवस पालन गरिरहेको छ। यसै देशको एउटा अङ्ग दार्जिलिङ जिल्ला पनि एउटा कृषि प्रधान क्षेत्र रहेकोले आज जनसरोकारले यहाँका कृषकहरूसँग अन्तर्क्रिया गरी किसान दिवस कस्तो पाराले पालन गरिरहेको छ त्यो बारे विस्तृत रिपोर्ट प्रस्तुत गर्नेछौँ।
आज किसान दिवस। विश्वमा यस 23 दिसम्बरको महत्व उति नभए पनि भारतमा भने यस दिनलाई किसान दिवसको रूपमा पालन गर्ने गरिन्छ। भारतका पूर्व प्रधानमन्त्री चौधरी चरण सिंह, जसलाई किसानहरूको मसिया पनि भन्ने गरिन्छ, उनै चौधरी सिंहको जन्म जयन्तीलाई आज किसान दिवसको रूपमा देशभरि नै पालन गर्ने गरिन्छ। उनले भूमि सुधारको दिशामा धेरै काम गरेर गएका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री एवं केन्द्रको वित्त मन्त्रीको रूपमा उनले गाउँका किसानहरूलाई प्राथमिकता दिँदै बजेट बनाएका थिए। उनलाई लाग्थ्यो देशमा कृषकहरू केन्द्रबिन्दु हुन्, यसैले कृषकहरूलाई आफ्ना उब्जनीका निम्ति सहायता प्रदान गरिन पर्छ अनि उनीहरूले आफ्नो उब्जनीको सही मोल पाउनुपर्छ भन्ने धारणा उनको थियो। आज किसान दिवसको अवसरमा कालेबुङको कृषि क्षेत्रलाई हेर्दा प्रधानमन्त्री चौधरी सिंहको सोच आजसम्म पनि यहाँका कृषकहरूसम्म पुगेको छैन, किनभने धेरै कृषकहरू आजसम्म पनि सरकारी सहुलियतदेखि वञ्चित छन्। उनीहरूले आफ्नै प्रयासमा नै कृषि क्षेत्रमा काम गरिरहेका छन्। किसानले हरेक देशको विकासमा विशेष सहायकको रूपमा काम गर्ने गरेको छ। एकजना किसान नै हो जसको बलमा देशले आफ्नो खाद्यान्नको उत्पादनको विकाससितै देशको आर्थिक आयलाई पनि बढाउन सक्छ। देशका राष्ट्रपिता महात्मा गान्धीले पनि किसानहरूलाई देशको मुकुट मानेका थिए। देश स्वतन्त्रतापछि किसानहरूका विकासका निम्ति पूर्व प्रधानमन्त्री चरण सिंहले कृषकहरूलाई सहुलियत प्रदान नगरे देश विकसित हुन नसक्ने धारणा व्यक्त गर्दै कृषकहरूलाई पहिलो सूचीमा राखेका थिए। यद्यपि आज पनि देशका अधिकांश कृषकहरू सरकारी सहायताका अभावमा पारम्परिक खेती गरेर केवल जमिन बाँझो हुनबाट मात्र बचाइराखेका छन्। दार्जिलिङकै प्रसङ्गमा हेर्ने हो भने पनि यहाँका ग्रामीण स्तरका अधिकांश मानिसहरू कृषिसित जोडिएका छन्। धेरैवटा निकायको माध्यमबाट यहाँका केही कृषकहरूले विशेष सहायताहरू पाइरहेको भए पनि धेरैजसो कृषकहरू भने सरकारी सहुलियतबाट वञ्चित छन्।
किसान दिवस सुनेको? किसान दिवस भन्छ नि,
खै साह्रै याद भएन, बिर्सेँ।
सुनेको छैन? यहाँनिर खेतीपाती के गर्नुहुन्छ तपाईँहरू?
अब यस्तै त हो नि, धान रोप्यो, मकै छर्यो, साग सब्जी लगायो।
बिक्री पनि हुन्छ यो धान?
हुन्छ नि, अब बिक्री हुन्छ नि।
बिक्री हुन्छ?
धानको बिक्री नभए त बजारतिर चामल धान बिक्री हुन्छ।
कतिको बिक्री गर्नुहुन्छ?
अहिले त खै म काम गर्नु छोड्यो। हुन्छ नि धानको दाम थुप्रै, 2000 20 पाथी हुन्छ तामाको। त्यो पाथीबाट 20 पाथी धानको एक मुरी हुन्छ, मुरी भन्छ त्यसलाई।
यो खेतीपाती गर्नुको निम्ति सरकारहरूबाट सहुलियतहरू दिन्छ तपाईँहरूलाई?
खै केही पाएको छैन अहिलेसम्म त, केही पनि पाएको छैन।
किन?
आफै गर्यो आफै गर्यो। ऊ खेतीहरू गर्नु नसकेर बाँझो बाँझै छ मान्छेहरूको। हाम्रो त कम्ती कम्ती थियो, अब छोराहरूलाई बाँडिदियो, गर्छ आफू आफू।
खेतीको लागि पानी कहाँबाट मिलाउनुहुन्छ यहाँनिर?
ऊ खोला छ त्यहाँ, खोला त्यहाँ छ, त्यहाँबाट कुलो खनेर ल्याएको छ, कुलो ल्याएको छ।
खोला छ यहाँनिर।
त्यो चाहिँ स्किम पाएर।
तपाईँले त सुन्नुभएको होला किसान दिवस भन्ने, सुन्नुभएको?
सुनेको छुइनँ मैले त।
सुन्नुभएको छैन?
हजुर, मेरो झन्डै 40।
उमेर कति पुग्नुभयो? 40 पुग्नुभयो।
हजुर।
यहीँ बमबस्तीको हुनुहुन्छ तपाईँ?
हजुर।
तपाईँको पनि खेतहरू छ?
हजुर छ।
के के लाउनुहुन्छ सब्जीहरू?
सब्जीहरू यस्तै सागहरू।
बिक्री गर्नुहुन्छ?
गर्दैन, घरमै पुग्दैन खानु।
ल हो र। कत्रो छ त खेत? सानो हो क्या?
सानो छ, त्यही 2-3 बाथीको छ।
भनेपछि घरमै खानालाई चाहिँ गर्नुहुन्छ नि,
हजुर, त्यतिको लागि मात्रै हो,
किन्नु चाहिँ परेन?
परेन। किन्नु त पर्छ नि अलिअलि।
अनि घरमै खेत छ, घरमै खानालाई सब्जी रोप्नुहुन्छ, फेरि किन्नु पनि पर्छ?
किन्नुपर्छ, खेताला पातलाई चाहियो।
ओहो।
यहाँका कृषिहरूमा अलैँची, अदुवा, सुन्तला आदि प्रमुख हुन्। यसका अतिरिक्त धान, मकै, गहुँ, सागसब्जी लगाएर कृषकहरूले जीवन धान्ने गरेका छन्। यो दृश्य हो यहाँको बङबस्तीको, जहाँका अधिकांश मानिसहरू कृषिसित जोडिएका छन्। उनीहरूले मौसम अनुसारका खेतीहरू गर्छन्, तर उनीहरूसम्म पनि विभागीय सहायता पुगेको छैन। धान, मकै, सागसब्जी आदि लगाएर उनीहरूले घरमा छाक जुटाए पनि यसको बजार व्यवस्थापन भने हुन सकेको छैन।
सुन्नुहोस् न, तपाईँले यो राष्ट्रिय किसान दिवस भन्ने सुनेको मनाउनुहुन्छ आज कि
हजुर, मनाइनु त गरेको छैन हामी।
मनाउनु गरेको छैन है?
हजुर, हामी त एउटा साधारण किसानहरू हो।
अच्छा, हजुर। अच्छा, तपाईँहरू यो धान मात्रै रोप्नुहुन्छ कि खेतमा के के लाउनुहुन्छ? खेती के के हो तपाईँहरूको?
हाम्रो धान, मकै अरू यस्तै हुन्छ, सागसब्जीहरू रोपिन्छ।
सबै पनि रोप्नुहुन्छ।
हजुर,
सरकारबाट सहुलियतहरू पाउनुहुन्छ होला होइन?
सरकारबाट त कुनै सहुलियत छैन यसमा।
किन
यसमा हाम्रो आफ्नै बारी हो है, यसको लागि सहुलियतहरू दिने अहिलेसम्म त पाइएको छैन सहुलियतहरू।
माने सागसब्जीहरूको लागि त पाइन्छ नि त तपाईँहरूले होइन?
होइन, त्यो आफ्नै उयसमा रोप्नुपर्छ, आफै बिक्री गर्नुपर्छ, त्यसमा कुनै सहुलियतहरू छैन हामीलाई।
सायद तपाईँलाई आइडिया नभएको होला, सरकारले त देशका जम्मै कृषकहरूको निम्ति सहुलियतहरू दिने गरेको छ नि त, लोनहरू, सागसब्जीहरूको लागि लोन, अदुवाहरूको लागि पनि लोनहरू दिने गरेको छ होइन, ब्याङ्कहरूबाट पनि दिने गरेको छ।
हजुर हजुर,
यो कुराहरू सुन्नु भएको छैन के हो?
सुन्नु त अलिअलि सुनेको, तर खै हामीलाई त्यति आइडिया छैन त्यो बारेमा।
लिनु भएको छैन त्यो कुरा?
हजुर,
योपालि कति फल्यो तपाईँको धान?
ए 6-7 मुरी फलेको छ।
बिक्री गर्ने कि घरमै खाने हो?
यो घरमै बिक्री गरेर यति के हामी घरमै खाँदा सकिन्छ, दसैँ तिहारमा चाहिन्छ, त्यसकै लागि अलिकति राम्रो धान। नानीहरू बिमार हुन्छ, कोही बेला बिमार हुन्छ, त्यसमा खोलेहरू बनाएर दिनुपर्छ, त्यसकै लागि।
अच्छा, यहाँनिर सब्जीहरू के के लाउनुहुन्छ तपाईँहरू?
सब्जीहरू सबै प्रकारकै हुन्छ, त्यो समय घरमै खानु पनि अलिअलि बिक्री पनि गरिन्छ।
बिक्री गर्ने कि घरमै खानालाई? भनेपछि कम्ती मात्रामा लाउनुहुन्छ तपाईँहरू?
हजुर, कम्ती मात्रामा।
धेरै मात्रामा लगाएर यही सब्जीको व्यापारहरू
पानीको पनि अलिक असुविधा हुन्छ, त्यस कारणले गर्दाखेरि हामी धेरै मात्रामा लगाउन सकिँदैन।
माने इरिगेसन लाइन छैन यहाँ सिँचाइको लागि?
इरिगेसन हाम्रो यो खोलाको जति खोलामा हुन्छ त्यति नै हो। खोलाको पानी सुकेपछि हाम्रो छैन पानी।
भनेपछि हिउँदोमा तपाईँहरूलाई खेतीपाती गर्नु समस्या हुन्छ यहाँ?
हजुर, अब 1-2 महिनादेखिको पानी बन्द भइहाल्छ, त्यहाँदेखिको हामीलाई निकै साह्रो पर्छ अनि सागसब्जी लगाउनु साह्रो पर्छ हामीलाई।
यो इरिगेसन, यो सिँचाइको लागि पानी चाहियो भन्ने विषयहरू लिएर पनि तपाईँहरू डिपार्टमेन्टसम्म जानुभएको छैन?
हजुर, गएको छैन।
थाहा छ डिपार्टमेन्ट? कृषि विभाग
कृषि विभाग थाहा छ,
र पनि जानुभएको छैन तपाईँहरू?
गएको छैन।
किन त्यो चाहिँ डर लागेर हो कि थाहा नभएर?
होइन, थाहा नभएर अब डर त के, अब हामी आफ्नै काममै व्यस्त हुन्छौँ प्रायः त, त्यसले गर्दा हामी त्यो अफिसतिर जाइबस्ने हाम्रो समय पनि पाइँदैन।
हजुर। अच्छा, कृषकहरू लोन लिन डराउँछ नि किन?
लोन लिनु डराउनु त अब त्यही हो, अब त्यसलाई भरपाई गर्नु साह्रो पर्छ भनेर चाहिँ डराएको। लोनको भरपाई गर्नु पर्यो, भरपाई गर्नुको लागि सबै सागसब्जी उमारेर त्यसबाटै त बेनिफिट लिएर त भरपाई गर्नु पर्यो।
भरपाई गर्नु पऱ्यो नि त। त्यो गर्नु सक्दैन भनेर नलिएको हो लोन।
हजुर, यहाँ अब पानीको त्यति छैन प्रबन्ध, पानीको प्रबन्ध भए त यहाँनिर राम्रै हुन्थ्यो, लोन लिएर पनि सकिन्थ्यो, तर पानीको प्रबन्ध छैन, के गर्नु, यस्तै लोन मात्रै लिएर त फाइदा भएन।
लोन लिएर पनि त खेतीपाती गर्नु सकिन्थ्यो नि त होइन? लोन मात्रै लिएर त फाइदा भएन नि।
उनीहरू अन्य खेती गर्न नसक्ने स्थितिमा छन्, किनभने यस क्षेत्रमा सिंचाईको व्यवस्था छैन। पानीको अभाव भएका कारण फसलहरू नष्ट हुने गरेको छ, जसले गर्दा खेतीलाई बाँझो नराख्न पुर्खाले रोप्दै आएका फसलहरू मात्र उमार्न उनीहरू बाध्य छन्।
लगाउँछौँ धानहरू है। अझै अहिले आजकलको जमानामा चाहिँ हामीले यो धानहरू लगाएर पनि फाइदा चाहिँ छैन हामीलाई कि। अब हामी आफ्नै बारी छ, यो बाँझो नबसोस् भन्नुको कारण चाहिँ हामी चाहिँ यो धानहरू लगाउँछौँ, रोप्छौँ।
अनि धानको सट्टा अरू खेती गर्दा हुँदैन यहाँ?
अरू खेतीको लागि त अब भनिहालेँ पानीको प्रबन्ध छैन, त्यस कारणले अरू खेती हामी भरपुर मात्रामा गर्नु सक्दैनौँ।
धान चाहिँ यो पारम्परिक हिसाबमा गरिरहनु भएको छैन, पहिल्यैदेखि रोपेर ल्याएको हुनु।
पारम्परिक हामीले पहिल्यैदेखिको रोपेर ल्याएको यस कारणले गर्दा। र पनि यसमा पनि फाइदा छैन। तपाईँको गोरुकै 600-700 रुपियाँ हल पुगिसक्यो एक हलको खेतालाको गर्दाखेरि हामीलाई निकै चर्को पर्छ। त्यो पैसा उठाउनै यो धान फलाएर त्यो पैसा उठाउनु निकै चर्को पर्छ।
आजकल खेतालो पनि त पाउनु छोड्यो नि त होइन?
त्यसमा खेताला पनि पाउनु छोड्यो आजकल, त्यो कारणले गर्दा।
अब खेतालो चाहिँ किन कमी हुँदै गयो गाउँ बस्तीतिर?
अब गाउँ बस्तीतिर अब त्यही हो, आजकल सबैजनाले आफ्नो आफ्नो व्यवसायमा हिँड्छन् हो।
सजिलो रोज्ने भयो नि त सबैजना।
सजिलो सजिलो जहाँबाट छिटो पैसा आउँछ त्यसमै जान्छ। अब यो खेताला गरेर अब तपाईँहरूको 150 रुपियाँ दिनको दिन्छ, त्यसमा को आउँछ भन्नुहोस् त, आउँदैन नि।
दिनको 150 खेतालो रोज।
हजुर, 150 रुपियाँ खानु त अब दिनै पर्छ हो। खानु दिएर मात्रै पनि भएन, उनीहरूलाई अब अरू जग्गा गयो भने अलिक बेसी पाउँछ पैसा, त्यसमै जान्छ। जहाँ बेसी पाउँछ उनीहरू त्यसमै जानुहुन्छ।
कृषकहरूलाई केन्द्र, राज्य एवं क्षेत्रीय स्तरबाट पनि विभिन्न सहुलियतहरू प्रदान गरिने गरेको छ। तर ती अधिकांश योजनाहरू यहाँका कृषकहरू समक्ष आइपुगेको छैन। कृषकहरूलाई सरकारले ब्याङ्क ऋण, सिंचाईको व्यवस्था, तकनिकीय ज्ञान, कीटनाशक, आवश्यकीय सामग्रीहरू, प्रशिक्षण लगायतका अनेकौं सहुलियतहरू प्रदान गर्ने गरेको छ। तर यहाँका कृषकहरू भने आफ्नो बलबुतामा जति उमार्न सक्छन् त्यसैमा नै निर्भर हुन पुगेका छन्।
अच्छा, तपाईँहरू चाहिँ अब बस्तीमा खेती गर्नुहुन्छ होइन, खेती गरेर बस्नुहुन्छ, धेरै प्रकारको खेतीहरू पनि गर्नुहुन्छ होला। सरकारबाट सहुलियतहरू चाहिन्छ कि चाहिँदैन तपाईँहरूलाई? आवश्यकता छ कि छैन सरकारी सहुलियतको?
त्यो त छ नि, अब छ नि। हामी त्यो एउटा उयो हो नि त, हाम्रो एउटा पाखुरी अब पाखुरी एउटा त हो, त्यो गर्छ। हामी त्यो चाहिन्छ अब।
के के खेती गर्नुहुन्छ?
हामी त्यही धान छ, धान सब्जी त्यही खेतीपाती
धान सब्जीहरू नै हो। अच्छा, यो खेतीहरू गर्दाखेरि तपाईँलाई के समस्याहरू हुन्छ?
त्यो त हुन्छ, पानीको हुन्छ, पानीको
पानीको समस्या हो। यो धानमा चाहिँ रोग लाग्दैन?
त्यो लाग्छ हामीलाई त, त्यस्तो हुन्छ नि।
कस्तो खालको रोग लाग्छ धानमा?
अनि किन मल हुँदैन, फेरि त्यस्तो हुँदैन,
मलहरू चाहियो तपाईँहरूलाई है, राम्रो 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 धेरै फल्नु पऱ्यो नि त होइन लगाएपछि।
मल चाहियो, मलहरू चाहियो। पहिला त हाम्रो बेसी नै बेसी 10 मिनट जस्तो हुन्थ्यो, यसपालि त घटेर 3 मिनट जस्तो आएछ।
कृषि विभाग सुन्नुभएको तपाईँले?
त्यो चिन्नु छ नि।
सुन्नुभएको छैन? कृषि विभाग छ नि त यहाँनिर, कृषि विभाग छ, कृषि अनुसन्धान केन्द्रहरू छ, त्यहाँतिर जानुभएको छ नि तपाईँहरू?
हजुर, त्यो म गएको छैन, अब गएको छैन।
कति सालदेखि गर्नुहुँदैछ खेती?
हामी खेती गरेको भयो नि 13 वर्ष जस्तो भयो।
13 वर्षदेखि खेती गर्नुभएको छ र पनि यस्तो डिपार्टमेन्टतिर जानुभएको छैन?
अँ, त्यो गएको छैन,
आज कृषि मेलातिर त जानुभएको होला, बजारतिर लागिरहेको हुन्छ, कृषि मेला पनि जानुभएको छैन?
त्यहाँ म गएको छैन। अँ, छैन।
त्यहाँतिर गयो भने त अलिक जानकारी पाउँछ नि त, खेती कसरी गर्ने होइन, खेतीपाती कसरी गर्ने, सब्जीहरू कसरी उब्जनी गर्ने भन्ने जानकारी पाउनुहुन्छ नि त।
हजुर हजुर, त्यता हामी गएको छैन। अब हाम्रो बाबा त जानुभएको, म त गएको छैन।
त्यहाँतिर पनि जानुभएको छैन? अच्छा, त्यहाँ त्यस्तो मेलाहरूले तपाईँहरूलाई फाइदा हुन्छ कि हुँदैन त्यो खालको मेलाहरू लाग्दाखेरि?
अँ, त्यो त हुन्छ भाइ, त आफूले
कति कुरोको फाइदा भयो?
बस्नु उयो छ पशुपति गाईहरूको त्यो त्यो गएको।
ओ, पशुपालनको मेलामा चाहिँ जानुभएको तपाईँ?
आमा बाबा आएको गाई हुन्थ्यो एउटा अस्ति तर प्राय नै।
यो सब्जीहरूतिर जानुभएको छैन?
अँ, त्यो गएको छैन।
कृषि मेला भन्छ नि त होइन, धेरै प्रकारको लाग्छ, पशुपालन सब्जीहरूको पनि।
पशुपालन गएको छ, अरू गएको छैन।
त्यस्तो मेलाहरू हुनुपर्छ कि पर्दैन यहाँनिर तपाईँहरूलाई?
पर्छ नि त्यसो त,
तपाईँलाई के फाइदा पुग्छ त्यसले चाहिँ?
त्यो पऱ्यो भने त राम्रो हो।
जानकारी पायो है त्यताबाट।
हजुर,
तपाईँको चाहिँ कति छ खेत?
हाम्रो त्यही कति भन्नु अब 4-5 बिघा त
4 पाथीको भन्नाले कति हो? 1 एकड बेसी होला।
बेसी छ।
त्यो 1 एकड जमिनमा खालि खेत सब्जी मात्रै, ए धान मात्रै लाउनुहुन्छ?
धान मकै, आलुहरू सब्जीहरू सागहरू।
अच्छा, एक एकरको खेतीमा राम्रोसितले तपाईँले सब्जीकै खेती गर्नुभयो भने उब्जनी त राम्रै हुन्छ नि,
तर हाम्रो जति नै गर्ने हुँदैन, किन त्यो पुरा सेप छ नि, त्यो रुखहरू पुरा छ नि।
किन?
अब त्यो रुख काट्यो भने नि अब मालिकको हो, मालिकलाई नि अब भन्नु भने अब उसलाई भन्दा नि अब रुख काट्नु उयो गर्दैन हो, हामी आएर काट्नु भन्छ, त्यो नि अब ऊ आएर काट्नुपर्छ अब
रुख काट्नु भनेको फेरि मान्छे काट्नु जस्तो भन्छ नि त कानुनले होइन?
त्यही हो, त्यस्तो भन्छ नि। त्यही कारण मालिकलाई पहिला भन्नु पऱ्यो, अनि मालिकले आएर काट्नु भन्छ, त्यो अब पछि अब माटो धारे पर्ने कि अब
अच्छा, अन्त सेप लागेको जग्गामा खेती कसरी गर्नुहुन्छ त अन्त?
त्यो त हामीले अब गर्ने गर्छ नि त, अब गर्नै पऱ्यो अब।
त्यो परिश्रम मात्रै बेसी होला, फलाइ त उति हुँदैन।
त्यसो हुँदैन आफ्नो त त्यो।
उसो त कृषि क्षेत्रमा काम गर्ने सरकारी गैर सरकारी संस्थाहरू यहाँ पनि प्रशस्तै छन्, तर पनि अधिकांश कृषकहरू मूलभूत सुविधा समेतबाट पनि वञ्चित हुन पर्ने अवस्था छ। यस्तो स्थितिमा कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीसित कुरा गर्दा उनले संगठनले यस क्षेत्रका पछि परेका कृषकहरूलाई अघि ल्याएर सरकारी योजनाहरू उनीहरू समक्ष पुर्याउने दिशामा काम गरिरहेको बताएका छन्। यसबाहेक वनबस्ती, सिनकुना बगान एवं चिया बगानका श्रमिकहरूलाई समेत कृषकहरूकै सूचीमा हालेर उनीहरूलाई पनि क्रेडिट कार्ड समेत प्रदान गरिएको संगठनको दावी छ। यद्यपि आजसम्म पनि धेरै यस्ता राष्ट्रिय योजनाहरू छन् जुन योजनाहरू पहाडसम्म आइ नपुगेको कुरा संगठनले स्वीकारेको छ।
भारतको यो पाँचौँ प्रधानमन्त्री छ नि र चरण सिंह, उहाँको जन्म जयन्तीमा चाहिँ आज यो देशभरि नै किसान दिवस पालन गर्ने रहेछ नि त होइन। उहाँ चाहिँ अब किसानहरूको हितको निम्ति धेरैवटा लेखहरू पनि लेखेको छ, उहाँले धेरैवटा कामहरू पनि गरेको छ सत्तामा हुँदाखेरि। अन्त यो उहाँको यो जन्म जयन्ती पालन गर्नुको लागि जुन प्रकारले आज देशभरि नै किसान दिवस मनाउने भनिरहेछ नि, यो उहाँको यो जन्म जयन्ती पालनको लागि मात्रै किसान दिवस मनाउने हो कि किसानहरूको हितको निम्ति पनि हुनुपर्ने जस्तो लाग्छ तपाईँलाई किसान दिवस चाहिँ?
होइन, उहाँको नाम त एउटा सिम्बोलिक गरेको हो, तर वास्तवमा कुरा चाहिँ कृषकहरूको हितमा नै कार्य हुनुपर्छ। दिवस एक दिन मात्रै मनाएर भएन, 365 दिनकै प्रोग्राममा कृषकहरूलाई चाहिँ लिएर नै काम गर्नुपर्छ र प्राय प्राय नीतिहरू पनि त्यस्तै नै छन्। तर अब विशेष दार्जिलिङमा चाहिँ कृषि चाहिँ मतलब पछिल्लो तहमा बसेको थियो है धेरै वर्षसम्म, र हाम्रै सङ्गठनकै एउटा प्रयासमा चाहिँ एटलिस्ट कृषकहरूलाई एउटा अघिल्लो पङ्क्तिमा ल्याउने प्रयास छ। त्यो मात्रै नभएर दार्जिलिङ पहाडको आफ्नै जुन चाहिँ एउटा इकोलोजिकल आइडेन्टिटी भनौँ, प्राकृतिक परिवेशले जुन चाहिँ दार्जिलिङलाई चिन्छ संसारले, र त्यसलाई पनि क्षय हुनुदेखि बचाउनु सँगसँगै कृषकहरूको द्वारा नै यो कार्य गर्ने र कृषकहरूलाई पनि एउटा आम्दानीको दर एउटा स्रोत निर्माण गर्नुको लागि नै हामी काम गर्दै आउँदैछौँ। र आज हामीले पनि अब यो जुन चाहिँ दिवस मनाउने निर्णय गरेछौँ र विशेष निम्बोङमा आज हामीले यो प्रोग्राम विशेष किसान दिवस भनेर विशेष किसान दिवसै भनेर मात्रै नभएर एउटा प्रोजेक्ट पनि हामी आजदेखि त्यहाँ सुरु पनि गर्दैछौँ। त्यहाँ 200 जना कृषकहरूलाई 200 एकड़ जमिनमा विशेष बगैँचा निर्माणको कार्य चाहिँ हामी आजदेखि त्यहाँ सुरु गर्दैछौँ।
अच्छा, कृषक कल्याण सङ्गठनले त धेरै वर्ष अघिदेखि नै यो दार्जिलिङ पहाडको कृषकहरूसँग कामहरू गरिरहनु भएको छ है तपाईँहरू। दार्जिलिङ पहाडको कति प्रतिशत मानिस चाहिँ यो कृषिमाथि निर्भर छ?
अगर दार्जिलिङको भौगोलिक अवस्थानलाई हामीले हेर्नु हो भने तपाईँको 40% चाहिँ तपाईँको एग्रिकल्चर ल्यान्ड हो, जो खासमहल ल्यान्ड भनिन्छ। त्यसमा मोटामोटी 18% चाहिँ तपाईँको चिया बगान हो र 2% सिन्कोना हो। मोटा 40% तपाईँको वन मतलब फरेस्ट हो, त्यसमा तपाईँको 4% वन बस्तीले ढाकिएको छ। त यस्तो प्रकारको तपाईँको भौगोलिक अवस्थान छ। तर चाहे वन बस्तीमा बसोस् या त खासमहलमा बसोस् या त तपाईँको चिया बगानमा बसोस् या त सिन्कोनामा बसोस्, प्राय प्राय सबै नै किनारीकृत कृषकहरू छन् जसले चाहिँ कृषि पालन गरेर नै उनीहरूको जीविका अर्जन गर्दछन्। जबकि जनसङ्ख्याको तौरमा हेर्नु हो भने चिया बगानमा सबसे बेसी छ। तर कुरा चाहिँ के छ भने चिया बगानको रोज आज पनि 90 रुपियाँ छ। तर 90 रुपियाँले चाहिँ तपाईँको के अरे उसको चुला जल्ने कि उसको छोराछोरी पढ्ने कि उसको स्वास्थ्यको लागि काम गर्ने कि होइन, त त्यसले गर्दाखेरि अल्टरनेटिभ उनीहरूको जुन चाहिँ सोर्स अफ इन्कम भनौँ, आयको स्रोत चाहिँ तपाईँको कृषि नै रहेको छ। चाहे त्यो पशु धनमा उनीहरूले काम गरून् या त कृषिमा काम गरून्। त मोटामोटी सबै मिलाउँदाखेरि 66% मानिसहरू चाहिँ सोझै कृषिसँग जोडिएको चाहिँ हामीले पाउँछौँ र देखेका छौँ। र त्यसैले गर्दाखेरि हामीले यो जुन चाहिँ राष्ट्रिय कार्यक्रम फार्मर्स क्लब प्रोग्राम छ, चिया बगान, सिन्कोना बगान, वनबस्ती र तपाईँको खासमा यो सबै मतलब चारैवटा तपाईँको पक्षलाई लिएर चाहिँ हामीले काम गरेका छौँ। र इभन योजनाहरू पनि हामीले त्यसरी नै पस्केका छौँ र सरकारले त्यसरी बुझाउने काम पनि गरेका छौँ। र धेरैवटा नीतिहरूमा हामीले विशेष चिया बगानमा लागू गर्नु हामी सफल पनि भएको। जस्तो चिया बगानको मानिसहरूलाई कृषक भनेर चिन्दैन थिए, अहिले चाहिँ एटलिस्ट ल्यान्डलेस या त ओरल लिसी फार्मर्स भनेर चाहिँ चिन्हित गरे भारत सरकारले। र त्यसैले गर्दाखेरि अहिले चिया बगान, सिन्कोना बगानको मानिसहरूले गाई बस्तु पाल्नुको लागि इभन तपाईँको अहिले त किसान क्रेडिट कार्ड पनि हामीले प्रदान गर्न थाल्यौँ। र एउटा यो सङ्गठनको एउटा एचिभमेन्ट पनि भन्नु मानिन्छ, या त सम्पूर्ण कृषकहरू जो सङ्गठनमा एक सूत्रमा बाँधेर आफ्नो कुरा अगाडि राख्नुमा उनीहरू सफल भएका पनि छन्।
अच्छा, हाम्रो देश नै भारत नै एउटा कृषि प्रधान देश भनिन्छ हामीले होइन। यसैले गर्दा भारत सरकारले किसानहरूको हितको निम्ति, कृषकहरूको हितको निम्ति धेरैवटा योजनाहरू पनि पारित गर्छ नि होइन, केन्द्रमा पार्लियामेन्टमा पारित हुन्छ। त्यो योजनाहरू चाहिँ यहाँसम्म ग्रासरुट लेभलसम्म आइपुग्छ कि पुग्दैन, के लाग्छ तपाईँहरूलाई? आइपुगेको छ कि छैन?
प्राय प्राय छैन यो भन्नु मिल्छ। किन भन्दाखेरि तपाईँको जब यो पञ्चायत इलेक्सन हुने गर्थ्यो है, चाहे रिटायर होस्, त्यति बेलासम्म कतिवटा प्रोग्रामहरू चाहिँ नियमित रूपमा मतलब गाउँ बस्तीका मानिसहरूले कृषिका कार्यक्रमहरू पाउँथे। तर जब यो तपाईँको के अरे गोर्खाल्यान्डको आन्दोलन 1986 देखि सुरु भयो, त्यसको बादमा अहिलेसम्म चाहिँ तपाईँको कृषिको नीतिहरू चाहिँ तपाईँको यथावत बसेको छ, त्यसलाई अगाडि पसेको छ। यो त एउटा सङ्गठनको प्रयासले मात्रै कतिवटा प्रोग्रामहरू, कतिवटा योजनाहरू, के अरे केन्द्रीय योजनाहरू सोझै अहिले दार्जिलिङको पहाडका कृषकहरूले पाउँदैछन्। तर एक्चुअली यो मूल रूपले एउटा डिस्ट्रिक्ट के अरे मतलब प्लानिङ उसकोबाट चाहिँ यो आउनुपर्ने हो। जस्तो म तपाईँलाई एक दुईवटा कुराहरू भन्छु, जस्तो राष्ट्रिय कृषि विकास योजना छ, त्यो ठिकसँगले यहाँ लागू भएको छैन, जसले यो जग्गाको मतलब प्राय कृषि सम्बन्धी जति पनि मतलब योजनाहरू छ, कृषि सम्बन्धी जति विकासको कार्यहरू छ, त्यसमा हामी समावेश गर्न सक्छौँ। म्याक्रोमोड भन्ने छ तपाईँको है। त्यसको बादमा तपाईँको जति पनि अहिले मिसन्सहरू छ, चाहे त्यो के अरे औषधीय मिसन होस् या त बागवानी मिसन होस् है, या त बाँसको मिसन होस्, यो चिजहरू ठिकसँगले लागू भएको चाहिँ छैन। र यो लागू नहुनुको कारण चाहिँ किनभने दार्जिलिङ पहाडमा चाहिँ दुईवटा सत्ता छ, एउटा चाहिँ तपाईँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन छ, अर्को चाहिँ अब डिजिएससी भनौँ, डिजिएससी रहेको छ। र अब फन्ड चाहिँ डिजिएससीमा आउँछ, तर नीति चाहिँ प्रायः तपाईँको के अरे डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन रहने गर्दाखेरि र उनीहरूको ठिक मेलजोल नभएकोले गर्दा, उनीहरूको ठिक तपाईँको कोअर्डिनेसन कमीले गर्दाखेरि पनि कृषि भन्ने कुरो चाहिँ यहाँनिर अलिकति पछिल्लो पङ्क्तिमा उभिन गएको एउटा मूल कारण चाहिँ यो पनि छ।
भनेपछि तपाईँको भनाइअनुसार यो जिल्लामा पञ्चायत व्यवस्था ठिक नभएको कारण अचल छ नि त पञ्चायत व्यवस्था होइन, त्यसले गर्दाखेरि नि यहाँ किसानहरूले बेसी फेसिलिटी ठिकसितले फेसिलिटी पाउन सकेको
एकदमै हो। किनभने गाउँलाई मतलब तपाईँको के अरे ठिकसँगले विकसित गर्नुको लागि गाउँको मान्छेहरू शासनमा उनीहरूको सहभागिता होस् भनेर नै पञ्चायती व्यवस्था गरेको नि है।
छैन।
र यहाँनिर दुईटा जिल्ला परिषदको इलेक्सन पनि भयो, त्यसको बादमा आन्दोलनको बादमा वान टायर पञ्चायत पनि भयो है। र जबकि अब तल सिलगढीमा महकुमा परिषद भनेर टु टायर पञ्चायत भयो, तर दार्जिलिङको तिनैवटा महकुमामा यो हुन सकेन होइन र। र पञ्चायत व्यवस्थाकै अचल हुनुको कारणले गर्दाखेरि पनि, कारणैले गर्दाखेरि चाहिँ तपाईँको इभन ग्रामीण क्षेत्र चाहिँ यहाँको जुन चाहिँ बुनियादी समस्याहरू चाहिँ एउटा विकराल रूप लिएको एउटा कारण चाहिँ यो पनि हो।
अच्छा, आज किसान दिवसको अवसरमा तपाईँ सरकारप्रति के माग गर्नुहुन्छ?
हाम्रो माग यही नै छ कि स्पेसली दार्जिलिङ चाहिँ एउटा मतलब पहाडी क्षेत्र हो है, यो मधेस होइन, यो पहाडी क्षेत्र र पहाडी क्षेत्रमा गर्ने कृषिको जुन चाहिँ तपाईँको व्यवस्था अलग्गै हुनुपर्ने जस्तो लाग्छ, नीति पनि अलग्गै हुनुपर्ने र यसको लागि एउटा छुट्टै नीति निर्धारण गरेर स्पेसली पहाडी क्षेत्रलाई चाहिँ समावेश गर्नुपर्ने हो। त्यसो गर्दाखेरि मात्रै, त्यसो गर्नाले मात्रै यहाँको कृषकहरूको मूलभूत समस्याहरूलाई चाहिँ तपाईँको निराकरण गर्न सकिन्छ। नभए चाहिँ मधेसकै हाराहारीमा जुन चाहिँ नीति यहाँनिर लागू गरेछ त्यसले चाहिँ कुनै पनि फाइदा पुग्दैन, किनभने यहाँको खेतीको प्रणाली, यहाँको मतलब खेती गर्ने विधि, यहाँको आबहावा एकदमै बेग्लै नै रहेको छ। एक नम्बर त यो पनि भयो। दोस्रो, जति पनि तपाईँको के अरे लाइन डिपार्टमेन्टहरू छ या त शोधको के अरे इन्स्टिट्युसनहरू छ, यसलाई पनि अपग्रेडेसन गर्नुपर्ने, यसलाई पनि ठिकसँगले अगाडि बढाउनु पर्ने, त्यो भएको छैन। मूल कुरा चाहिँ के छ भने नीति नपुगेको कारण चाहिँ के छ भने यी सबै लाइन, चाहे त्यो एग्रिकल्चर होस्, हर्टिकल्चर होस्, लाइभ स्टक होस् है, यो सबै अचल भएको कारणले गर्दाखेरि पनि त्यो योजनाहरू चाहिँ ठिकसँगले तल पुगेको छैन। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। हिफर स्किम भन्छ, विशेष यो गाई पालनको क्षेत्रमा तपाईँको गाईकै विकास गर्नुको लागि चाहिँ हिफर भन्छ, जहाँनिर चाहिँ एआईको माध्यमबाट दुई माउ गाईको रेजिस्ट्रेसन के अरे इन्सुरेन्स पनि गरिन्छ, सँगसँगै त्यसबाट तपाईँको ब्याएको जुन चाहिँ बाछा बाछी छ त्यसलाई 3 सालसम्म स्याहार सुसार गर्नु र त्यसलाई विकसित गर्नुको लागि सरकारले सोझै अनुदानको माध्यमबाट कृषकहरूलाई पैसा दिने गर्छन्। तर यो तपाईँको कालिम्पोङ ब्लक 1 मा पहिलोपल्ट तपाईँको यो पास भएर आयो मोटामोटी 3.5 करोड रुपियाँ। तर अब यही तपाईँको इन्टिग्रेसन र यो के अरे ठिकसँगले डिपार्टमेन्टको तालमेलको कमीले गर्दा आज त्यो पैसा फर्केर गयो र कालिम्पोङ 1 का जति पनि गाई पालक कृषकहरू थियो ती सबै यहाँदेखि वञ्चित भयो र यो एउटा ठुलो तपाईँको एउटा विकट समस्या रहेको छ।
र प्राय जति पनि योजनाहरू छ त्यसमा राजनैतिक हस्तक्षेप र राजनीतिकरण गरिएकोले गर्दाखेरि पनि ठिकसँगले कृषकहरूले जो साँच्ची नै तोकिएको वर्ग छ उनीहरूसम्म चाहिँ योजना पुग्दैन।
यो थियो जनसरकारले राष्ट्रिय किसान दिवसको अवसरमा प्रस्तुत गरेको एउटा रिपोर्ट। कसरी हाम्रो क्षेत्रका कृषकहरूले कृषि उत्पादन गरिरहेका छन्, कति हाम्रा यो हाम्रो आजको कार्यक्रममा तपाईँहरूले देख्नुभयो कि हाम्रो क्षेत्रका कृषकहरूले अहिलेसम्म कृषि विभाग देखेका छैनन्, कृषि अनुसन्धान केन्द्र देखेका छैनन्। बेला बेला सहर बजारतिर लाग्ने कृषि मेलाहरूतिर मात्र उनीहरू उपस्थित हुन्छन्। यो थियो जनसरकारले आज प्रस्तुत गरेको कृषि दिवसको अवसरमा प्रस्तुत गरेको यो विस्तृत रिपोर्ट। आगामी दिनमा पनि यस्तै समाज सरकारको कुराहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म छेवाङ योन्जन अनि क्यामेरा पर्सन अविनाश छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।